ग्रेडको संख्या लेख्ने हो, यहाँ ग्रेड रकम लेख्ने होइन, ग्रेडको संख्या लेख्ने हो। जस्तो 1 ग्रेड हो कि 2 ग्रेड हो कि 3 ग्रेड हो कि 4 ग्रेड हो कि अथवा 5, 6, 7, 8 कति ग्रेड शिक्षकले पाउने हो त्यो ग्रेड हामीले यहाँ उल्लेख गर्नुपर्छ। जस्तो अहिले यहाँ 6 ग्रेड भनेर मैले लेखेँ। अब उक्त शिक्षक अहिले कुन दरबन्दीमा कार्यरत छ, जस्तो कि प्राथमिक तह तृतीय श्रेणी, प्राथमिक तह द्वितीय श्रेणी, प्राथमिक तह प्रथम श्रेणी। अब प्राथमिक तह अब यो अलिकति पहिला चाहिँ दुई विषयमा एसई अनुत्तीर्ण भन्ने हुन्थ्यो होइन, हो। अब यो प्राथमिक तहको कुन चाहिँ तहमा कुन चाहिँ श्रेणीमा हो भनेर छान्ने, अथवा निम्न माध्यमिक तह हो भने प्रथम हो कि द्वितीय हो कि तृतीय हो, हामीले त्यो छनौट गर्नुपर्ने हुन्छ। त्यसै गरी माध्यमिक तहको पनि यहाँ प्रथम, द्वितीय, तृतीय भनेर छनौट गर्नुपर्ने हुन्छ। यो भयो स्थायी शिक्षकहरूको हकमा। अब राहत शिक्षक, करार शिक्षक अथवा अनुदान कोटाका शिक्षकहरूको अब जुन तहको हो त्यो तहको चाहिँ तृतीय श्रेणीमा चिन्ह लगाउँदा हुन्छ। जस्तो उदाहरणका लागि